दर्ताको अन्तिम तयारी। गाउँपालिका अध्यक्षले फुटाए जिल्ला प्रशासन कार्यालयको स्क्यानर। हिउँदमा पनि कर्णाली नदीबाट कटान रोकिएन। जनकपुरको दुर्गा मन्दिर परिसरमा पुरुषको शव भेटियो। बीबी क्रिकेट मैदानमा लाइट र प्यारामिट निर्माणका लागि फेरि बोलपत्र आह्वान। फेसबुकबाट प्रेम, अमेरिकाको भिसा देखाएर नक्कली बिहे, टिकटकले खोल्यो। जनयुद्ध शब्दमा सर्वोच्चको आदेशप्रति जनार्दन शर्माको टिप्पणी, प्रतिबन्ध त लोकतन्त्रको उपस हो। विद्युत प्राधिकरणमा खुल्यो 1000 बढीलाई रोजगारी। नेपालमा लगानी गर्न भारतका निजी क्षेत्र र व्यवसायीलाई परराष्ट्र मन्त्री देउवाको आग्रह। पीआरसीबारे ओलीलाई बोलपत्र, देउवा र प्रचण्डलाई बोधार्थ। क्रियाशील सदस्यताको अवस्था बुझ्न काङ्ग्रेसका 3 नेतालाई 4 प्रदेशको जिम्मेवारी। एकीकृत समाजवादीमा वामदेवलाई तेस्रो वरीयता दिने बारे छलफल। सर्वोच्च अदालतले माग्यो बेचन झालाई थुनामा राख्नुको कारण। कार्यालय समयमा चिकित्सक नभेटिए कारबाही गर्ने स्वास्थ्य मन्त्रीको तयारी। प्रधानमन्त्रीसँग बंगलादेशका राजदूतको विदाई भेट। भीम रावल भन्छन्, भावी राजनीतिबारे छलफलमै कुनै निर्णय गरेको छैन। अदालतको आदेशपछि सर्वोच्च झिकाइए दुर्गा प्रसाई, बन्दी प्रत्यक्षीकरणको सुनुवाई जारी। दर्शक श्रोताबिन नमस्कार, एभ्रिडे न्युज खबरमा स्वागत छ। म खेमराज भट्टराई। सदाको झैँ आज पनि म तपाईहरू सामु सुन्नै पर्ने र महत्त्वपूर्ण पल पलका अपडेट लिएर तपाईहरू सामु उपस्थित भइसकेको छु। तपाईहरूलाई यस च्यानलबाट प्रसारण हुँदै आएका दैनिक पल पलका अपडेट कस्तो लाग्छ? मन परेमा हाम्रो भिडियोलाई लाइक गरी च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिन नभुल्नुहोला। सुरु गरौँ आजको पहिलो प्रसङ्ग, रवि विरुद्ध मुद्दा दर्ताको अन्तिम तयारी प्रसङ्गबाट। सहकारी ठगी प्रकरणमा जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछाने विरुद्ध मुद्दा दर्ता गर्ने तयारी अन्तिम चरणमा पुगेको छ। जिल्ला प्रहरी कार्यालयले यही पुस 1 गते सरकारी वकिलको कार्यालयमा अनुसन्धान प्रतिवेदन बुझाएको थियो। त्यो प्रतिवेदनमा लामिछाने गोर्खा मिडिया प्रालिका पूर्व सञ्चालक छविलाल जोशी लगायत विरुद्ध 1 अर्ब 51 करोड बिगो माग दाबी गर्नुपर्ने प्रहरीको राय छ। प्रतिवेदन अध्ययनको काम भइसकेको भन्दै पुस 1 गतेदेखि 4 दिनको म्याद अदालतले थपेको थियो। 4 दिनको म्याद आज शुक्रबार मध्यराति 12 बजेपछि सकिँदैछ। शनिबार सार्वजनिक बिदा हुने भएकाले सकेसम्म आजै वा आइतबार अदालतमा मुद्दा दर्ता गर्ने तयारी छ। कानुन बमोजिम 90 दिनभित्र अभियोजन गरिसक्नुपर्ने भएकाले अभियोजन गर्न आइतबारसम्म समय सीमा छ। जिल्ला सहकारी वकिलको कार्यालय कास्की स्रोतले भन्यो, सकेसम्म आजै नभए आइतबारसम्म अभियोजन हुन्छ। संसदीय छानबिन विशेष समितिले पूर्व गृहमन्त्री लामिछाने प्रबन्ध निर्देशक रहेको गोर्खा मिडिया नेटवर्कमा पोखराको सूर्यदर्शन, बुटवलको सुप्रिम बचत तथा ऋण सहकारी संस्था, काठमाडौँको स्वर्णलक्ष्मी सहकारी संस्था, सहारा चितवन बहुउद्देश्य सहकारी संस्था, वीरगञ्जको सानो पाइला बचत तथा ऋण सहकारी संस्था र नेपालगञ्जको समानता सहकारीको रकम गोर्खा मिडियामा लगेर अपचलन गर्ने काम रविको पनि संलग्नता देखिएको भन्दै कारबाही सिफारिस गरिएको थियो। त्यो प्रतिवेदन कार्यान्वयनको प्रक्रियामा गएपछि सूर्यदर्शनकै बचत ठगी प्रकरणमा गत असोज 6 गते पूर्व डीआईजी समेत रहेका छविलाललाई काठमाडौँबाट पक्राउ गरेर पोखरा लगिएको थियो भने कार्तिक 2 गते रविलाई पक्राउ गरिएको थियो। यसैबीच उनीहरूलाई रूपन्देहीको बुटवल, चितवन, काठमाडौँ र वीरगञ्जमा लगेर पनि बयान लिइएको थियो। संगठित अपराधमा 90 दिनभित्र मुद्दा अदालतमा पेश गरिसक्नुपर्ने व्यवस्था भएकाले रविको हकमा पनि छवि पक्राउ परेको म्याद थपेयताको समय जोडिएको थियो। गुल्मी कालीगण्डकी गाउँपालिकाका अध्यक्ष वेद थापा मगरले जिल्ला प्रशासन कार्यालयको स्क्यानर फुटाएका छन्। बिहिबार अपराह्न मगरले प्रशासन कार्यालयमा रहेको राजधानी हाटको स्क्यानर फुटाएको प्रमुख जिल्ला अधिकारी जनार्दन गौतमले बताए। थापाले कालीगण्डकी गाउँपालिका भूगोलको हिसाबले टाढा रहेकाले छुट्टै व्यवस्थाको माग राख्ने क्रममा आवेगमा आएर प्रशासन कार्यालयको स्क्यानर फुटाएको स्वीकारेका छन्। थापालाई जिल्ला प्रहरी कार्यालय गुल्मीले केही बेर नियन्त्रणमा लिएको थियो। त्यसपछि उनलाई लिखित रूपमा माफी मगाएर र क्षति भएको स्क्यानर मेसिन किनिदिने सहमत गराएर बिहिबार बेलुकी नै छाडिएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब उपरीक्षक शङ्कर पोखरेलले बताए। जिल्ला प्रशासन कार्यालयमा एउटा स्टेसनबाट राहदानीको आवेदन लिने काम हुँदै आएको र जसको क्षमता 40 जनासम्मको छ। तर पछिल्लो समय केही वर्ष यता राहदानी लिनेको संख्या बढेपछि प्रशासनले टोकन प्रणाली र कार्यालय बाहेकको समयमा समेत सेवा दिने गरेको छ। तर पनि सेवाग्राहीको भिड घटेको छैन। कालीगण्डकी गाउँपालिकाका विकट भएकाले त्यहाँका बासिन्दालाई प्राथमिकतामा दिनुपर्ने माग गाउँपालिका अध्यक्ष थापा मगरले राखेका थिए। यही विषयमा छलफल भइरहेको बेला उनी आवेगमा आएर स्क्यानर मेसिन नै फुटाइदिएको जिल्ला प्रशासन कार्यालयका एक कर्मचारीले बताए। वर्षातको समयमा मात्र होइन, हिउँदमा पनि कैलालीको पूर्वी दक्षिण भेगमा नदी कटानको त्रास छ। कर्णाली नदीले टिकापुर नगरपालिका वडा नम्बर 9 फाँटमा कटानी गरिरहेको छ। एक हप्तामा 2 मिटर कटान भएको छ। यसरी कटान हुन थालेपछि स्थानीयले जनप्रतिनिधि गुहार्न थालेका छन्। कटानकै कारण कर्णाली नदीले सती कर्णाली सामुदायिक वन र टिकापुर उद्यानको मन्दिर नजिक कटान हुँदा पनि पानी पस्ने खतरा बढ्दै गएको छ। यसैगरी मोहन नदीले खक्रौलामा कटान गरिरहेको छ। नदी कटान हुन थालेपछि स्थानीयले स्थानीय स्रोत साधन प्रयोग गरेर कटान नियन्त्रणमा लागिरहेका छन्। साथै पथरैया नदीले देवीपुर नजिक कटान गरिरहेको छ। टिकापुर उद्यान नजिक करिब 500 मिटर सती कर्णाली वन नजिक 500 मिटर, फाँटामा 300 मिटर, खक्रौलामा 1 किलोमिटर र देवीपुरमा 700 मिटर नदी किराना खतरामा रहेको पाइन्छ। यी स्थानमा हिउँदमै नदी नियन्त्रणको काम नभएमा वर्षायाममा नदी पस्ने निश्चित छ। कटान भइरहेका कतिपय स्थानमा बोल्डर हालेर पनि केही हदसम्म कटान रोकिने स्थानीयको भनाइ छ। नदी कटानले सयौं बिघा जग्गा बगरमा परिणत हुने अवस्था छ। स्थानीय शेरबहादुर साउदले भने, पहिलो बोल्डर हाल्दा पनि धेरै कटान रोक्न सक्ने अवस्था हुँदाहुँदै कुनै निकायले काम गरेनन्। साउदले वडा नम्बर 6, 7, 8 र 9 त्यसै पनि बाढी प्रभावित क्षेत्र भएकाले यहाँ हजारौं बिघा जग्गा डुबानमा पर्दा पनि रोकथामको लागि काम नभएको गुनासो गरेका छन्। जनकपुरमा दुर्गा मन्दिर परिसरमा एक पुरुषको शव फेला परेको छ। धनुषाको जनकपुरधाम उपमहानगरपालिका 4 मुरलीचोक स्थित दुर्गा मन्दिर परिसरमा अन्दाजी 60 वर्षीय पुरुषको शव फेला परेको हो। उनको पहिचान भने भइसकेको छैन। धनुषाका प्रहरी प्रवक्ता डीएसपी वरुण बहादुर सिंहका अनुसार आज बिहान 6:30 बजेतिर प्रहरीले शव रहेको जानकारी पाएको थियो। घटनास्थलको प्रकृति हेर्दा कसैसँग वादविवाद पश्चात इँटा प्रहार गरी हत्या गरेको जस्तो देखिएको छ। घटनास्थलमा रक्सीका बोतल पनि देखिएका छन्। घटना हिजो साँझ वा रातिको हुन सक्ने अनुमान प्रहरीले गरेको छ। घटनास्थलमा प्रहरी पुगेर अनुसन्धान गरिरहेको छ। त्रिभुवन विश्वविद्यालय त्रिविमा क्रिकेट मैदानमा फ्लडलाइट र प्यारामिटर निर्माणका लागि फेरि बोलपत्र आह्वान भएको छ। सहरी विकास मन्त्रालय अन्तर्गतको संघीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालयले अन्तर्राष्ट्रिय स्तरको प्यारामिटर र फ्लडलाइटका लागि आज बोलपत्र आह्वान गरेको हो। प्यारामिटरका लागि 1 करोड 62 लाख र फ्लडलाइटका लागि 1 करोड 73 लाख रुपैयाँ लागत छ। बोलपत्र पेश गर्न 20-10 हजार रुपैयाँ लाग्नेछ। बोलपत्र पेश गर्ने म्याद आगामी माघ 6 गते दिउँसो 12 बजेर 30 मिनेटसम्म छ। सोही दिन दिउँसो 1:30 बजे बोलपत्र खोलिने सूचनामा उल्लेख छ। यसअघि फ्लडलाइट जडानका लागि आह्वान गरिएको बोलपत्र दुई पटक रद्द भएको थियो। आर्थिक वर्ष 2079 र 80 को बजेटमा तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले कीर्तिपुर मैदानको स्तरोन्नति र फ्लडलाइट जडानको प्रक्रिया अघि बढाउन 20 करोड रुपैयाँ बजेट विनियोजन गरेका थिए। मैदान स्तरोन्नतिका लागि 10 करोड र फ्लडलाइट जडानका लागि 10 करोड छुट्याएकोमा फ्लडलाइटको 10 करोड खर्च नभई फिर्ता भएको थियो। आर्थिक वर्ष 2081 र 82 को बजेटमा त्रिवि मैदानमा फ्लडलाइट जडानका लागि 20 करोड रुपैयाँ विनियोजन भएको छ।
कञ्चनपुरमा सामाजिक सञ्जाल फेसबुकबाट युवतीलाई प्रेमजालमा पारेर अमेरिकाको भिसा लगाइदिने प्रलोभन देखाएर नक्कली बिहे गरेको आरोपमा दुईजना पक्राउ परेका छन्।
सहकारी ठगी प्रकरणमा जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछाने विरुद्ध मुद्दा दर्ता गर्ने तयारी अन्तिम चरणमा पुगेको छ।
पक्राउ पर्नेमा डडेलधुराको भागेश्वर गाउँपालिका 4 का 32 वर्षीय कृष्णप्रसाद माली र कञ्चनपुरको बेदकोट नगरपालिका 2 का जनकबहादुर धामी रहेको प्रहरीले जनाएको छ।
जिल्ला प्रहरी कार्यालयले यही पुस 1 गते सरकारी वकिलको कार्यालयमा अनुसन्धान प्रतिवेदन बुझाएको थियो।
जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी उमेशराज जोशीले उनीहरू दुवैजनालाई 25 मङ्सिरमा पक्राउ गरेर अनुसन्धान गरिरहेको जानकारी दिए।
सो प्रतिवेदनमा लामिछाने गोर्खा मिडिया प्रालिका पूर्व सञ्चालक छविलाल जोशी लगायत विरुद्ध 1 अर्ब 51 करोड बिगो माग दाबी गर्नुपर्ने प्रहरीको राय छ।
उनका अनुसार ढुकुल्ला घरकी युवतीलाई सामाजिक सञ्जाल फेसबुकबाट प्रेममा पारेर 31 वर्षीय धामीले 23 मङ्सिरमा वीरेन्द्रनगरमा विवाह गरेका थिए।
प्रतिवेदन अध्ययनको काम भइसकेको भन्दै पुस 1 गतेदेखि 4 दिनको म्याद अदालतले थपेको थियो।
नातामा मालीका भिनाजु पर्ने धामीले उनीहरूको विवाह गराउन सहजकर्ताको भूमिका खेलेका थिए। तर अमेरिकाको भिसा रहेको र इन्जिनियर रहेको बताउँदै विवाह गरेका माली पेसाले चालक रहेको र घरमा श्रीमती रहेको थाहा पाएपछि पीडित युवतीका परिवारले उनीविरुद्ध बहुविवाहको उजुरी दिएको छ।
4 दिनको म्याद आज शुक्रबार मध्यराति 12 बजेपछि सकिँदैछ।
अहिले मालीलाई प्रहरीले पक्राउ गरेर अनुसन्धान अगाडि बढाएको छ। नेपाल विद्युत प्राधिकरणमा अधिकृत र तह स्तर गरी 1000 बढीलाई रोजगारी खुलेको छ। प्राधिकरणले शुक्रबार विभिन्न समूहका तह 7 देखि 10 सम्म अधिकृत स्तर 195 जना र विभिन्न समूहका 5 तह सहायक स्तरमा 838 जना खुल्ला समावेशी प्रतिस्पर्धाबाट स्थानीय नियुक्त गर्न विज्ञापन गरेको छ। सबै पदको लिखित परीक्षा लोकसेवा आयोगले लिनेछ। दरखास्त दिने अन्तिम दिन आगामी पुस 25 गते छ भने दोबर दस्तुर तिरी माघ 3 गतेसम्म आवेदन दिन सकिनेछ। अधिकृत स्तर तह 8 वा सोभन्दा माथिका पदका लागि दरखास्त दिने अन्तिम मितिसम्म 21 वर्ष पूरा भई 40 वर्ष ननाघेको र तह 7 को पदमा 21 वर्ष पूरा भई 35 वर्ष ननाघेको हुनुपर्नेछ। तर महिला र अपाङ्गता भएको उम्मेदवारीको हकमा 40 वर्ष ननाघेको हुनुपर्नेछ। परराष्ट्र मन्त्री आरजु राणा देउवाले नेपालका विभिन्न क्षेत्रमा लगानी बढाउन भारतका निजी क्षेत्र र व्यवसायीलाई आग्रह गरेकी छन्। उनले सडक, रेलमार्ग, विद्युत, केबल कार, अन्तर्राष्ट्रिय विमानस्थल, कृषि, पर्यटन, सूचना प्रविधि लगायतका क्षेत्रमा लगानी गर्न आग्रह गरेकी हुन्। नयाँ दिल्लीमा आयोजित नेपाल भारत आर्थिक सम्मेलनलाई सम्बोधन गर्दै देउवाले भनिन्, भारत पहिलेकै नेपालमा ठूलो वैदेशिक लगानीकर्ता मध्ये एक हो। हामी भारतीय निजी क्षेत्र र उद्यमीहरूलाई नेपालमा सजिलै उपलब्ध हुने लगानीका अवसरहरूको लाभ उठाउन प्रोत्साहित गर्छौं। नेपाल कृषि, पर्यटन, खेलकुद, सूचना प्रविधि जस्ता क्षेत्रमा लगानी गर्दा उच्च प्रतिफलको सम्भावना रहेको समेत उनले बताएकी छन्। भारतको चेन होटलहरू नेपालमा आएका छन्। नेपाल र भारतबीच क्रस बोर्डर डिजिटल ट्रान्जेक्सनमा पनि उत्साहजनक प्रगति भएको छ, उनले भनिन्। यस्तोमा हामी दुवै देशका पर्यटक, व्यवसायी, विद्यार्थी, तीर्थयात्री र यात्रीहरूको सुविधाका लागि अन्तर्स्तरीय होटल नेटवर्क र डिजिटल प्रणालीको सञ्चालनमा प्रतीक्षारत छौँ। नेपालले लुम्बिनी र पोखरामा दुईवटा अन्तर्राष्ट्रिय विमानस्थल समेत बनाएको भन्दै यसको पूर्णतः सञ्चालनका लागि सहयोग समेत मागेकी छन्। हामीले यी विमानस्थलहरूमा उच्च लागतमा निर्माण गरेका छौँ र तिनीहरूलाई पूर्ण रूपमा सञ्चालनमा ल्याउन हाम्रा नजिकका मित्र र छिमेकीको सहयोग चाहन्छौँ, उनले भनिन्। हामी भारतको निजी हवाई सेवा सञ्चालनबाट यी दुई विमानस्थलमा सेवा सुरु गर्नका लागि सहयोग चाहन्छौँ। यसले नेपाल र भारतबीचको आर्थिक सम्बन्ध मात्र नभई दुई देशको जनस्तरमा रहेको सम्बन्धलाई पनि मजबुत बनाउने बताइन्। नेपाल सरकारले यस्तो सेवाका लागि विदेशी विमान कम्पनीहरूलाई विभिन्न प्रोत्साहन पनि प्रदान गरिरहेको छ, उनले थपिन्। नेपालले भारततर्फ थप हवाई मार्गका पनि माग गर्दै आएको छ। यसले पर्यटन तथा समग्र अन्तर्देशीय सञ्चालन निर्माणमा ठूलो फाइदा पुर्याउनेछ। उनले नेपालले राजनीतिक रूपमा ऐतिहासिक रूपान्तरण गरेर देशमा शान्ति र लोकतन्त्र संस्थागत गरेको भन्दै अब मुलुकको प्राथमिकता तीव्र सामाजिक र आर्थिक विकास भएको बताइन्। तीनवटा अन्तर्राष्ट्रिय मानव अधिकारवादी संस्थाले संक्रमणकालीन न्याय टीआरसीमा विलम्ब नगर्न आग्रह गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई पत्र लेखेका छन्। एसिया प्यासिफिक एम्नेस्टी इन्टरनेसनल र Human Rights Watch International Commission of जुरिस्टले लेखेका उक्त पत्रमा संक्रमणकालीन न्यायसम्बन्धी आयोगहरू सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगमा पदाधिकारी छनौटलाई अगाडि बढाउन आग्रह गरिएको छ। प्रधानमन्त्री ओलीलाई लेखिएको पत्रको बोधार्थ प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र प्रमुख सत्तारूढ दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई बोधार्थ दिएको छ। आयोगहरूमा सक्षम, निष्पक्ष, स्वतन्त्र र व्यापक रूपमा विश्वास प्राप्त गरेका व्यक्तिहरूलाई नियुक्त गर्दा प्रक्रियाको सफलताको सुनिश्चितताका लागि सहज हुने पत्रमा उल्लेख छ। 19 वर्षपछि संक्रमणकालीन न्यायसम्बन्धी कानून संशोधनमा राजनीतिक दलहरूका बीच भएको सहमतिले सचेतात्मक आशा जगाएको उल्लेख गर्दै दलीय सहमतिलाई सार्वजनिक रूपमा प्रशंसा गरेका पनि स्मरण गरिएको छ। फेरि पनि सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगमा सदस्यहरू नियुक्त गर्न प्रक्रिया चुनौतीपूर्ण रहेको उल्लेख गरिएको छ। यही 1 पुसमा आयोगहरूका लागि उम्मेदवारीहरू सिफारिस गर्नका लागि सिफारिस समितिलाई दिएको 2 महिनाको समय गुजारेर सिफारिस समिति नै विघटन भएको छ। अब सरकारले पदाधिकारी सिफारिसका लागि फेरि अर्को सिफारिस समिति बनाउनु पर्ने हुन्छ। मानव अधिकारवादी संस्थाले संक्रमणकालीन न्यायका लागि अन्तर्राष्ट्रिय मानव अधिकार कानून, अन्तर्राष्ट्रिय मानवीय कानून र अन्तर्राष्ट्रिय फौजदारी कानूनको पालना आवश्यक भएको भन्दै प्रधानमन्त्री र सबै सरकारवालालाई आग्रह गरेको छ। पत्रमा भनिएको छ, नेपालमा सत्य, न्याय र परिपूरणलाई अगाडि बढाउन संक्रमणकालीन न्याय आयोगहरूमा स्वतन्त्र, निष्पक्ष, सक्षम र व्यक्तिहरूको नियुक्तिका लागि सरकारवालाहरूसँग व्यापक परामर्श सहितको पारदर्शी प्रक्रिया सुनिश्चित गर्नका लागि हामी सम्माननीय प्रधानमन्त्री र सबै सरकारवालालाई नयाँ सिफारिस समिति गठन गर्न र उक्त समितिलाई सशक्त बनाउन जोडदार आग्रह गर्दछौँ। नेकपा एकीकृत समाजवादीमा नेकपा एकता राष्ट्रिय अभियान पार्टीका संयोजक वामदेव गौतमलाई तेस्रो वरीयतामा राख्नेबारे छलफल भएको छ। बिहिबार एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल गौतमलाई भेट्न उनकै निवास पुगेका थिए। यस क्रममा अध्यक्ष नेपालले गौतमलाई पार्टीमा भएको छलफल सुनाएका थिए। 2068 भदौ 18 गते गौतमले नेकपा एमाले परित्याग गरेका थिए। त्यसबेला गौतम एमालेको उपाध्यक्ष थिए। त्यसपछि नेकपा एकता राष्ट्रिय अभियान गठन गरी त्यसको संयोजकको भूमिकामा रहँदै आएका छन्। गौतम हाल राष्ट्रिय सभा सदस्य छन्। हालै सम्पन्न एकीकृत समाजवादीको स्थानीय समिति बैठकले पनि गौतमलाई पार्टीमा भित्र्याउने निर्णय गरेको थियो। त्यसपछि गौतम र एकीकृत समाजवादीमा नेताहरू संवादमा छन्। सर्वोच्च अदालतले नक्कली शरणार्थी प्रकरणमा जोडिएका बेचन झालाई थुनामा पठाउनुको कारण पेश गर्न उच्च अदालत पाटनलाई आदेश दिएको छ। धरौटीमा रिहा गर्नुपर्नेमा आफूलाई थुनामा राख्नु गलत भएको भन्दै झाले उच्च अदालत पाटनको आदेशविरुद्ध सर्वोच्च अदालतमा निवेदन दिएका थिए। निवेदनमाथिको प्रारम्भिक सुनवाईपछि न्यायाधीश कुमार रेग्मीको इजलासले उक्त अदालत पाटनबाट कैफियत प्रतिवेदन मगाउने आदेश गरेको हो। कुनै आरोपीलाई थुनामा राख्न धरौटीमा छाड्ने वा सामान्य तारिकमा रिहा गर्ने दिएको आदेशको आधार र कारण खुलाएर तयार पारेको प्रतिवेदनलाई कैफियत प्रतिवेदन भनिन्छ। अब सर्वोच्च अदालतको संयुक्त इजलासले कैफियत प्रतिवेदनका आधारमा झालाई थुनामा पठाउने आदेशको परीक्षण गर्नेछ। चिकित्सकहरू समयमा कार्यालय नभएको पाइए कारबाही गर्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तयारी गरेको छ। मन्त्रालयले स्थापना गरेको गुनासो सुनुवाई एकाइ हेलो स्वास्थ्य 1115 मा कार्यालय समयमा चिकित्सक उपलब्ध नभएको गुनासो आएको भन्दै अटेर गरेको पाइएमा कारबाही गर्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले मातहतका पदाधिकारीलाई भनेका छन्। उनले यसैअघि नै व्यवस्था गर्न भनिएको विद्युतीय हाजिरी अनिवार्य गर्ने व्यवस्था मिलाउन समेत अधिकारीहरूलाई भनेका थिए। मन्त्री पौडेलले नियमित रूपमा हेलो स्वास्थ्यमा आएको गुनासो सुन्दै सुधारका लागि अधिकारीहरूको ध्यानाकर्षण गराउँदै आएका छन्। यस लगत्तै मन्त्रालयले मातहतका सबै अस्पतालमा पत्राचार गर्दै कार्यालय समयमा सेवा प्रवाह गरेको सुनिश्चितता गर्न भनेको छ। मन्त्रालय अन्तर्गत गुणस्तर मापन तथा नियन्त्रण महाशाखाले मातहतका सबै कार्यालयमा पठाएको पत्रमा चिकित्सक एवं स्वास्थ्यकर्मीहरू कार्यालय समयमा कार्यकक्षमा रही सेवा प्रवाहको व्यवस्था मिलाउन भनिएको छ। कार्यालय समयमा बाहिर जानु परे लगबुक राखेर मात्र जाने व्यवस्था मिलाउन पत्रमा भनिएको छ। मन्त्रालयले कार्यालयमा आउँदा र जाँदा अनिवार्य रूपमा।
रूपमा विद्युतीय हाजिरी गर्ने व्यवस्था मिलाउन समेत पत्रमा भनेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले कार्यालय समयमा चिकित्सक तथा स्वास्थ्यकर्मी नभएको बारम्बारको गुनासोपछि पत्राचार गरिएको भन्दै अनुगमन गर्ने बताए। कार्यालय समयमा सेवामा उपस्थित हुनुपर्ने सबैको कर्तव्य हो, उनले भने। यसलाई कडाइका साथ लागू गर्ने स्मरण गराएका छौँ। अनुगमनमा केही दोषी भेटिए कारबाही हुनेछ। प्रवक्ता बुढाथोकीले मन्त्रालयले व्यवस्था गरेको गुनासो सुनुवाई एकाइ हेलो स्वास्थ्यमा सेवा सम्बन्धमा गुनासो भए टिपाउन आग्रह गरे। त्यसको सुनुवाई भइरहेको पनि उनको भनाइ छ। प्रधानमन्त्री केपी शर्मा ओलीसँग नेपालका लागि बंगलादेशका राजदूत सलाहुद्दिन नोमन चौधरीले बिदाई भेट गरेका छन्। प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय सिंहदरबारमा भएको भेटमा प्रधानमन्त्री ओलीले आपसी सम्बन्धमा योगदान दिएकोमा राजदूत चौधरीलाई धन्यवाद दिए। प्रधानमन्त्री ओलीले बंगलादेश अन्तरिम राजनीतिक अवस्थाबाट छिटो स्थायित्वमा जाने विश्वास गरे। राजदूत चौधरीले नेपालको शान्ति प्रक्रिया र राजनीतिक परिवर्तनबाट बंगलादेशले शिक्षा लिँदै आएको अवगत गराए। भेटमा द्विपक्षीय हितका विविध विषयमा तथा सहयोग आदानप्रदानबारे छलफल भएको थियो। सो अवसरमा परराष्ट्र मन्त्रालयका अधिकारी लगायत सहभागी थिए। राजदूत चौधरी सरुवा भई नेपालको कार्यालय पूरा गरी स्वदेश फर्किने तयारीमा छन्। नेता भीम रावलले भावी राजनीतिबारे आफू गहन अध्ययनमा रहेको बताएका छन्। एकीकृत समाजवादीका कतिपय नेताहरूले रावललाई पार्टीमा भित्र्याउने प्रयास गरिएको बेला उनले आफू यस्तो छलफलमा नरहेको बताए। म सुदूरपश्चिम भ्रमण सकेर काठमाडौँ फर्किएको छु। कुनै पनि दलका नेतासँग प्रत्यक्ष एकता वा प्रवेशको छलफल भएको छैन। अन्य पार्टीमा के कस्ता छलफल भए त्यो पनि मेरो जानकारीमा रहने कुरा भएन, रावलले भने। तथापि भावी राजनीतिबारे आफू गहन अध्ययन र विश्लेषण गरिरहेको उनले बताए। नेता रावल भन्छन्, म सम्पूर्ण परिस्थितिको गहन अध्ययन र विश्लेषणमा छु। विभिन्न पक्ष र नेतासँग परामर्श पनि गरिरहेको छु, तर कुनै निर्णय गरिसकेको छुइनँ। 2078 साल मङ्सिरमा सम्पन्न एमालेको 10औं महाधिवेशनमा रावल केपी शर्मा ओलीसँग अध्यक्ष पदमै प्रतिस्पर्धामा उत्रिएका थिए। पराजित भएपछि रावल एमालेको भूमिकाविहीन छन्। 9औं महाधिवेशनमा भने रावल उपाध्यक्षमा निर्वाचित भएका थिए। 10औं महाधिवेशनसम्म पुग्दा एमाले विभाजन भएर माधव कुमार नेपालको नेतृत्वमा नेकपा एकीकृत समाजवादी बनिसकेको थियो। एकीकृत समाजवादी बन्नु अगाडि रावल माधव नेपाल नजिक थिए। माधव नेपालले एमालेभित्रको तत्कालीन समस्या समाधान गर्नका लागि भनेर रावललाई नै वार्ता समितिको नेतृत्व दिएको थियो। तर माधव नेपाल पार्टी फुटाउने निर्णयमा पुगिसकेपछि रावलले 10 बुँदे सहमति गरेर एमालेमै बसेका थिए। एमालेमा भूमिका नपाएका रावललाई एकीकृत समाजवादीमा भित्र्याउने प्रयास विगतदेखि नै नेताहरूले गर्दै आएका छन्। तर रावलले यस सम्बन्धमा कुनै निर्णय दिएका छैनन्। मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई सर्वोच्च अदालतमा उपस्थित गराइएको छ। प्रसाईका तर्फबाट निराजन प्रसाईले दायर गरेको दोस्रो बन्दी प्रत्यक्षीकरणको रिटमा सर्वोच्चले प्रसाईलाई अदालतमा झिकाउन आदेश दिएको थियो। त्यसपछि शुक्रबार प्रसाईलाई अदालतमा झिकाइएको हो। उनको दोस्रो बन्दी प्रत्यक्षीकरणको रिट न्यायाधीशद्वय डाक्टर नहकुल सुवेदी र सारङ्गा सुवेदीको इजलासमा सुनवाई भइरहेको छ। प्रसाईलाई साइबर अपराधको कसुरमा उनको भक्तपुर स्थित निवासबाट पक्राउ गरिएको थियो। साइबरको कसुरमा 40,000 रुपैयाँ धरोटीमा छुटे लगत्तै उनी आपराधिक लाभ र सङ्गठित अपराधको कसुरमा पक्राउ परेका थिए। व्यवसायीलाई धम्क्याएको आरोपमा प्रसाई र उनका सहयोगीमाथि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान गरिरहेको छ। नेपाली काङ्ग्रेसका क्रियाशील सदस्यता प्रदेशगत अवस्था बुझ्न तीन नेतालाई सात प्रदेशको जिम्मेवारी दिएको छ। सदस्यता व्यवस्थापन समितिको बिहिबार बसेको बैठकले सात प्रदेशका लागि केन्द्रीय सदस्यहरू सीता गुरुङ, प्रकाश स्नेही रसाइली र योगेन्द्र चौधरीलाई जिम्मेवारी दिएको हो। बागमती र गण्डकीका लागि गुरुङ, मधेस र लुम्बिनीका लागि रसाइली र कोशी र कर्णाली सुदूरपश्चिमका लागि चौधरीलाई खटाइएको छ। जिम्मेवारी पाएका नेताले सदस्यता वितरणको समस्या पहिल्याउने छन्। नयाँ र नवीकरणको फर्म उपल्लो तहको तहले तल नपाउने प्रवृत्ति रहेकाले त्यसलाई हटाउने गरी छलफल भएको केन्द्रीय सदस्य रसाइलीले जानकारी गराए। जिल्ला वा प्रदेश सभापतिले सदस्यहरूका फर्महरू तल पठाएर नयाँ र नवीकरणको काम रोकिएको भेटिएको अवस्थामा केन्द्रले हस्तक्षेप गर्ने रसाइलीले बताए। पार्टीभित्रको गुटका कारण सदस्यता वितरण र नवीकरण रोकिएको भए केन्द्रले नै सिधै तल पठाउने नीति लिने रसाइलीले जानकारी गराए। महामन्त्री गगन थापाको नेतृत्वमा क्रियाशील सदस्य व्यवस्थापन समिति बनेको छ। कार्तिकमा गठन भएको समितिको यसबीचमा दुई पटक बैठक बसेको छ। समितिले क्रियाशील सदस्यको विपद र समस्या मुख्य गरी मधेसमा रहेको जनाएको छ। काङ्ग्रेस विधान अनुसार महाधिवेशन हुने वर्ष नयाँ सदस्यता वितरण र नवीकरण गर्न नपाउने व्यवस्था छ। 14औं महाधिवेशनमा काङ्ग्रेसका 8,82,712 जना क्रियाशील सदस्य थिए। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्मा प्रभाकरले जनयुद्ध शब्द प्रयोग गर्न सर्वोच्च अदालतले रोक लगाउनु लोकतन्त्रको उपहास भएको टिप्पणी गरेका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, प्रतिबन्ध त लोकतन्त्रको उपहास हो, जनयुद्ध तिमी प्रतिबन्धित गर्छौ। सर्वोच्च अदालतले बिहिबार सहकारी कामकाजमा जनयुद्ध शब्द प्रयोग नगर्न आदेश दिएको थियो। संघीय सरकार र मधेस सरकारको बजेट वक्तव्यमा जनयुद्ध शब्द प्रयोग भएपछि अधिवक्ता ज्ञानेन्द्र राज आरनले दायर गरेको रिटमा प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत तथा न्यायाधीशहरू सपना प्रधान मल्ल, कुमार रेग्मी, हरिप्रसाद फुयाल र मनोज कुमार शर्माको इजलासले यस्तो आदेश गरेको हो। सर्वोच्चले जनयुद्ध शब्द खारेज गरी सशस्त्र सङ्घर्ष वा सशस्त्र द्वन्द्व राख्ने व्यवस्था मिलाउन भनेको छ। त्यसमा टिप्पणी गर्दै पूर्व मन्त्री शर्माले लेखेका छन्, तिमी प्रतिबन्ध भएको सुने, हुन सक्छ तिमीलाई सामाजिक न्यायको प्रवक्ता बुझेर चिसो सिँढीमा चढाउन चाहन्छन्। धारालाई तिम्रो प्रतिकूल बनाउनमा आफ्नै महत्वबलको कमी भएको महसुस गरेको छु। उनले जनआकांक्षा पूरा गर्न नयाँ स्वरूपमा आउने उल्लेख गरेका छन्। युगको माग, युवाको दिमाग र प्रविधिको विकाससँगै जनआकांक्षा